नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानलमा। आज भने हामी बेथे र आलुको मेरो स्टाइलको रेसिपी लिएर आएको छौँ। यदि यो भिडियो हजुरहरूलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला। बेथेको साग हाम्रो स्वास्थ्यको लागि असाध्यै नै राम्रो मानिन्छ। यो हजुरहरूले हेर्न सक्नुहुन्छ, यो बेथेको साग एकदमै लह लह परेको छ, राम्रो परेको छ यो बेथेको साग। यसलाई हामीले सुरुमा केलाउँछौँ, यो भाँचिने डाँठहरू मात्र राख्छौँ, छिपिएको डाँठ चाहिँ नराखौँ र यसलाई हामी एकपल्ट मजाले पखाल्छौँ। पखालिसकेपछि यसलाई पानी तर्क्याउन छोडिदिउँ र यता भने हामी आलु पनि रेडी गर्छौँ। यो आलुलाई एकचोटि पखालेर यसलाई मजाले तास्ने र काटिदिने। हजुरहरूले बेथेको सागलाई आलु नराखिकन पनि पकाउन सक्नुहुन्छ, तर मैले भने आलु मिक्स गर्न गइरहेको छु। यहाँ हामीले गोलभेडा पनि लिएका छौँ। सुरुमा हामीले भाँडा बसालेर आवश्यकता अनुसार यसमा तेल राखौँ। तेल तातिसकेपछि हामी यसमा थोरै मेथी पनि फुर्याइदिउँ। मेथी फुर्याइसकेपछि यसमा लसुन र अदुवालाई ग्रेट गरेर राखेका थियौँ हामीले, त्यो पनि राखिदिउँ। एकछिन यसलाई मजाले फ्राई गरौँ। यसको फ्राई गरिसकेपछि यसमा हामी आलु राखिदिउँ। यो आलुलाई पनि एकछिन फ्राई गरेर राखौँ। सुरुमा नै तेलमा लसुन अदुवा फ्राई गऱ्यौँ भने चाहिँ यसको फ्लेभर एकदमै मिठो आउँछ तरकारीमा। एकछिन फ्राई भइसकेपछि यसमा हामी आवश्यकता अनुसार नुन र बेसार राखिदिउँ। राखिसकेपछि एकछिन यसलाई मजाले चलाइदिने। एकछिन यसलाई हामी फ्राई नै गरेर राखौँ र यो 80-90% नपाकुन्जेलसम्म यसलाई छोपेर पकाउँ। यो आलु हाम्रो यत्तिकै पाकिसकेको छ र हामीले यता बेथुवाको सागलाई मसिनो गरेर काटेका छौँ, हजुरहरूले हेर्न सक्नुहुन्छ। र यसलाई अब हामी आलुमा राखिदिउँ। एकछिन राखेर चलाइदिउँ र यसमा हामीले अघि नै काटेर राखेको गोलभेडा पनि राखिदिँदा हुन्छ र एकछिन यसलाई मजाले चलाइदिउँ। यो गोलभेडा चाहिँ हजुरहरूले अघि नै आलु पाक्न लाग्दाखेरि हालेर एकछिन पकाएर पनि पछि सागलाई चाहिँ ओइलिन सक्नुहुन्छ, तर मैले चाहिँ पछि राखिदिएँ। हजुरहरूले हेर्न सक्नुहुन्छ कस्तो राम्रो देखिएको छ, हेर्दा खाउँ खाउँ लाग्ने जस्तो देखिसकेको छ। एकछिन हामी यसलाई पकाउँछौँ अझै। एकछिन छोपेर पनि पकाउनु होला हजुरहरूले। यसमा हजुरहरूलाई ग्रेभी मनपर्छ भने पानी हालेर पनि ग्रेभी बनाउन सक्नुहुन्छ, थोरै आफ्नो आवश्यकता अनुसार पानी पनि राख्न सक्नुहुन्छ। त्यसपछि हामी यसमा थोरै खुर्सानीको पाउडर पनि राखिदिउँ। त्यसै गरी थोरै जिराको धुलो पनि राखिदिउँ। अब यसलाई एकछिन पकाइसकेपछि यो बेथुवा र आलुको सब्जी रेडी भयो। हजुरहरू पनि यसरी नै आफ्नो घरमा बेथुवा र आलुको तरकारी बनाएर खान सक्नुहुन्छ।